कार्यक्रमको जुन नमुना अभ्यासलाई आवश्यक सहजीकरण गरेर बनाउने उद्देश्यले र पोखरामा जुन ताल तलैयामा हुने दुर्घटनाबाट एकदमै शून्य क्षति होस् भन्ने।
The Grand Palace.
जिल्ला प्रशासन कार्यालय कास्कीको आयोजना तथा जिल्ला स्थित सुरक्षा निकायको सहकार्यमा फेवातालमा हुन सक्ने विपद घटनाको उद्धार सम्बन्धी।
षड्यन्त्र सुरु गर्दछन्। हावाहुरीको समयमा यसका छाल अतुलनीय दृढताका साथ गर्जन्छन् अनि तालमा कृतिको साक्षी बस्न तयार भइरहेका हुन्छन्।
हेरौँ यहाँ रमाउँदै पर्यटकहरू रमाउँदै हिँडिरहेको दृश्य छ यो।
यिनीहरू यसको
भर्खर फेवा डुङ्गा पल्टिएर मान्छेहरू हारगुहार गरिरहेका छन्। त्यसका लागि नेपाल पुलिसको हाम्रो रेस्क्यु टिम।
सशस्त्रको
म उपस्थित महानुभावको ध्यान आकर्षण।
यताबाट गर्छ।
अहिले तीनवटै सुरक्षा फौजका उद्धार टोली मोटरबोटमा घटनास्थलतर्फ उद्धारको लागि बढिरहेका छन्।
यतिखेर डुङ्गा पल्टिसकेको छ र यहाँ सशस्त्र प्रहरी
अतिथि महानुभावहरू, हामी देख्न सक्दछौँ उद्धार
नेपालको पर्यटन राजधानी पोखरा तालै तालको सहरका रूपमा पनि परिचित छ। ताल क्षेत्रमा हुने दुर्घटनाको जोखिम भएका स्थानमा समुदाय स्तरमा नै नियमित सचेतना, तालिम र अभ्यास कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। पूर्व तयारी र समन्वयले विपदलाई ठूलो मानवीय सङ्कटबाट रोक्न सक्दछ।
सर्फेस भिक्टिमहरूलाई ट्युब, लाइफ बोय र विभिन्न मेथडहरू प्रयोग गरी सर्फेस भिक्टिम उद्धार गर्न लागि परेका छन्।
र नेपाली सेनाको टोली यो ठाउँमा आइसकेको छ र यतिखेर यहाँ उहाँहरूलाई उद्धार गर्नका लागि उतापट्टि सुरु गरिसकेको
र सम्पूर्ण सुरक्षा निकायहरू बीच समन्वय कायम गर्नको लागि र यस्तो उद्धारको पूर्व अभ्यासले एउटा टिमको क्षमता विकास गर्नको लागि र हामीले उद्धार गर्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै वास्तविक घटनामा हामी सक्षम रूपमा अगाडि बढेर क्षतिको न्यूनीकरणका लागि यस्ता अभ्यासहरूले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ।
छ।
भने पल्टिएको ऱ्याफ्ट बोटलाई रिट्रिभ मेथडबाट सुल्टाउन लागिरहेको समेत हामी देख्न सक्दछौँ।